मसाले माले मसाले भाइ भाइमा कुम्ल्याउँछ, सत्तामा पुगेपछि जो पनि डुब्ल्याउँछ। मजदुरी खोज्न आउनेहरूलाई टोयलेट कुर्न पठाउ, जबरजस्ती हप्काएर 2 रुपियाँ ठटाउ। कलाकार बन्न मन लाग्यो भने रेडियो नेपाल जानु, छोरी भन्दा आमा तरुनी च्वाक लेखेर लानु। खेती गर्न मन लाग्यो भने टुटखेलभित्र खन्नु, भान्सारका कर्मचारीहरू नेपाली काङ्ग्रेस बन्नु, धनी बन्न हङकङ जानु, 10 धानी सुन लिनु, यस पार्टीका हाकिमहरूलाई 1 किलो खान दिनु। गतिलो हाउडो पैसाले टालिन्छ, सजिलोसँग परिवार पालिन्छ, गर्नुपर्छ ठुलाको गुलाम ऐन कानुन मुसाको दुलामा। डाँका गर्न मन लाग्यो भने चिन्नुपर्छ पुलिस आदि उसलाई भाग लगाइदिनु, अनि मक्ख पुलिस भिआइपी केटीसँग मनोरञ्जन गर्न टिचरको पेसा लिनु, योग्यताहीन भएकी केटीहरूलाई सर्टिफिकेट दिनु, ट्युसन पढाउनु मिलाउनु सल्लाह जति बेला भन्यो त्यति बेला काम चल्ला रे। मान्छेलाई झुक्क्याउन मन लागे भाषण गर्न सिक्नु, बिस्तारै बोले पत्याउँदैन चर्को बोली झिक्नु। धेरै मारे बहादुरी एउटा मार्दा डाँका, शेरबहादुर र गिरिजालाई नाइके चुन्नी राखेर गिरिजा भन्छ कृष्णलाई मैले राजनीतिक त्यहीँबाट सिकेँ, मजदुरलाई भन्छ मैले राजनीतिक मजदुरी गरेर सिकेँ, इन्डियालाई भन्छ मेरो राजनीतिक दिल्लीबाट सुरु, दिन्छु नेपाल भारती गुरु लैजाऊ खुरु खुरु, कुन हो तिम्रो गुरु चन्द्रशेखर हो कि वा धोती बोसु, खोल्दैछु तिम्रा धोतीहरू। कुनै ठाउँमा नहुने कुरा एउटामा भएछ, नपड्कने बन्दुक पड्केछ, कैँची पेटमा अड्केछ, पाठे गरेर लुत्तुकै 6 महिनामा भुत्तुकै दरखास्त भनिदियो के गर्ने। शराब पेके धम्की देखाना, बीबी को अंदर बुलाना, बच्चों को बाहर रुलाना, एपी कौन सी बड़ी बात मैले जानेको भए हिन्दी मात्र इङ्ग्लिसमा पनि भनिदिन्थेँ, नजानेर पो हो। चौका हानिया छक्का मर्यो बेगम हो कि बासा, कर्मसँगै कर्तुतसँगै लास चौया खासा, काहीँ गई पनि हुनेवाला छैन नेपालीको फुटिया खप्पर, जहाँ गए पनि ठक्करै ठक्कर। घरतिर बसै मुइया मोटरसाइकलमा हुइँया रे दिनभरि घुम साँझतिर रिङ रोड, मोटरसाइकलमा के को लोड, रिङ रोड हो कि लभ रोड हो, जता हेरम जोडी हिँड्छन् गाला जोडी रे बलात्कार बलात्कार नाबालिकालाई बलात्कार, मर्नेले कात्रो पान बाँच्ने घाँस पान, यो त तिम्रो नीति। हेलो बामन बाजे शङ्ख बजाइदे घन्टा हल्लाइदे, म धुपबत्ती जलाएर आउँदैछु। हाम्रो अधिराज्यको जनता नसुन्ला जस्तो छ बाजे अलि चर्को शब्दले बजाउने रे, यिनीहरूलाई त एक होरो बजाए पनि फरक छैन रे एक होरो। चौका लौका पार्टी चिचिन्ना पार्टी कति लाउँछ मौका पार्टी, रापरबाले यत्रोको सद्भावना भुत्रो खा हग्निम स्वाहा ह महेश सरस्वतीम घु। तेर्सो जिल्ला अधिवेशन कास्की पोखरामा 4 गतेलाई माइला बेला जिल्ला चितवनमा विदेशसँग गोप्य वार्ता अमरीको सिपमा दुई पन्नामा चढ्नु भएको मदन हाँसी जीपमा सुनकोशी नामको होटलमा जानुभई चिया मात्र एक एक कप खानुभयो। ड्राइभर दाजु घोरिएर चिया नखाई गेटमा दिसा लाग्यो भन्दै सुनको दुख्यो भन्दै पेटमा नचिएमा विष प्रयोग ननिचुरीको घाँटी शङ्कामाथि उपशङ्का के हो मुख्य गाँठी। मदन आश्रित गाडी चढे कसले के जाल पडे 5 बजेर 45मा त्रिशुलीमा लडे। दासढुङ्गाले नामै गर्यो नाम रहेछ उल्टो 24 फुटको रङ्ग साइडमा के गरी गाडी गुल्टो 155 फुटबाट गाडी भिरबाट झर्दा दायाँ बायाँ पहरामा पुरै ठक्कर पर्दा ड्राइभरको सिट कच्याङ कुचुङ सिसा टुक्रा भरी। यी अवस्थामा ड्राइभर दाजु बाँच्छन् कसो गरी यसरी भन्नुभई घटना सत्य भो, षड्यन्त्रमा नेताहरूको हत्या भो। त्रिशुलीमा परेपछि माझी हिलमुलाई झिक्यो त्यसलाई कसले मन्त्र दियो झुटा कुरा सिक्यो पछि पछि आइपुगेछ विदेशीको गाडी अमर लाग्यो नारायणघाटमा त्यही गाडीमा हाली गाडी गयो सीमा पारिएको र सुरुमा थानालाई रिपोर्ट गर्न ड्राइभर भरतपुरमा भरतपुर र नारायणघाटमा डराएको थियो। अनुसन्धान गर्नु सल्टा उल्टै मात्र लियो। कहिल्यै भन्थ्यो मान्छे झिक्यो कहिल्यै फलाकेको 27 नम्बरीका कसले बरालेको रङ्ग साइडमा सट्टै गाडी मोड्नु ठिक्क भुसको थुप्रा सुधे त्रिशुलीमा छोड्नु। न त एक्सल भाँचिएको न त ब्रेक फेल छ निश्चयको घटना होइन। अमर लामाले एक साबित नभई शङ्काबाट हुन्न कुरा खोल्नु बाँकी स्वतन्त्र पाएको छ तर हुन्न बोल्नु। कालीदेखि पुरनबासम्म नहर काटिँदैछ फटाहा नेताको जालमा नक्सा छाँटिँदैछ नक्सा गडबड भयो भने अमिन घुस खाँदैछन्। कालीदेखि कर्णाली पुग्दा 4 दिन लागे बर्खा विकास गर्यौँ भन्ने नेता भाषण चर्का। कहिले बस कुतिया खोला कहिले मुढा बासो सुदूरपश्चिमका नेता कोही राख्दैन चासो सत्यको विजय हुन्छ सुदूरपश्चिमबाट जोड घट्टा गुणा भाग गर्दा जिरो लाग्यो हात। ठेक्का दियो भारतीलाई इष्टमित्र भनी सडकको दुरस्ता उस्तै ठेकदार भइगा धनी अरे लौ भयो।